म मेरो साथीलाई प्र्याङ्क गर्न लाग्दैछु होइन। मैले चाहिँ युट्युबमा भिडियो नहालेको धेरै भयो नि त, अनि के हालौँ के हालौँ भइरहेको थियो, कस्तो फोहोर लागेको छ क्यामेरामा। अनि त्यहाँबाट मैले चाहिँ सोच्दैछु क्या एउटा छोटो मिठो प्र्याङ्क गरौँ भनेर त्यसलाई। त्यो चाहिँ रुममा बसिरहेको थियो कि, अनि त्यहाँबाट ठिक्क हाम्रो सब्जी पकाउने बेला भएको छ नि त, दाल र खाना अघि पाकिसक्यो होइन। अनि त्यहाँबाट त्यही सब्जी पकाउने न्युमा चाहिँ म त्यसलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। के कस्तो हुन्छ भिडियो हेर्नु ल, त्यसले थाहा पाउँछ भनेर मैले अघि नै क्यामेरा राखिवरी चेक गरिवरी गफ गर्दै गर्दै गरेर आएको छु। सो अब चाहिँ गएको है साथीहरू, म आँटै आएन। यता चाहिँ हाम्रो खाना पाकिसकेको छ होइन। अनि उतापट्टि मेरो रुममा चाहिँ सब्जी के अरे दाल पाकेको छ नि त अघि नै, सब्जी पकाउन बाँकी छ क्या। सो म चाहिँ प्र्याङ्क गरौँ भन्दैछु, तर प्र्याङ्क गर्ने कसरी क्या आँटै आएन, त्यसको रियाक्सन कस्तो आउँछ भन्ने सोचिरहेको छु होइन। सो यो चाहिँ उसको रुम हो नि त, अनि उतापट्टि चाहिँ क्या त्यो चाहिँ मेरो रुममा मोबाइल हेर्दै। सो म त्यसलाई प्र्याङ्क गर्छु, के कस्तो हुन्छ हेर्नु ल, कस्तो रियाक्सन आउँछ। म चाहिँ त्यही सब्जी पकाउने न्युमा यहाँ त्यहाँ यता त्यता के भन्छु चाहिँ थाहा छैन, त्यहीँ पुगेर चाहिँ थाहा हुन्छ। सो कस्तो रियाक्सन आउँछ। मैले चाहिँ क्यामेरा सेटअप पनि गरेको छुइनँ क्या साथीहरू, अब त्यहाँ नजाने त पाराले क्यामेरा राख्नुपर्ने हुन्छ। सो भिडियो चाहिँ कस्तो आउँछ थाहा छैन। हाँसै मात्र उठ्छ भने साथीहरू, के गर्नु, रिसाएर प्र्याङ्क गरौँ भनेको त हाँसै मात्रै उठ्छ त। यो वाइफाई पनि मजाले चल्दैन, के भएको यस्तो साह्रो? ओइ सब्जी पकाउनु होला नि अब,
पकाउनु।
दाल पनि सेलाइसक्यो, खाना पनि सेलाइसक्यो होला उतापट्टि। के पकाउनु सब्जी? तितेबी,
त्यति भिर आलु के के खानु?
ए तितेबी र आलु त पकाउनु होला नि अब। सब्जी पनि केही मिठो लाग्दैन हौ, साग पनि दिनै पछि खाएर अम्म नै भइसक्यो।
त्यही त।
के यो कोपी पकाउनु?
खोइ पनि तँलाई के पकाउनु छ त्यही पकाउनु।
तँलाई के पकाउनु मन लाग्छ भनेर तेरो इच्छाले पकाएछ चाहिँ।
खोइ के भन्नु, त्यति बेला आलु नै हुन्न त।
कहिले मिठो भएन भन्छ र मलाई त दिक्क लाग्छ है, तैँलाई चित्तै बुझ्दैन। अनि खाजा बनाउँदा नि यो गनगन गनगन गर्छस्। अनि
त्यो त आफैले बनाएको अब त्यसो गरेको त
मैले बनाएको नि त्यस्तै गरिस् भने।
अब त्यस्तै हो भने चाहिँ पकाएर खानु पऱ्यो नि।
आज चाहिँ तँ पका ल सब्जी,
पकाउँदिनँ म, पकाउन त।
पका न, दिनै पछि म पकाउँदिनँ।
हिजो बेलुका त कसले पकायो? ए तैँले हो नि।
मैले हिजो बेलुका पनि मैले पकाएको।
बिहान त मैले पकाएको।
अब अहिले तँ पका, भरे म पकाउँछु।
अहिले मलाई अल्छी लागिरहेछ नि त, त्यही भएर।
म पकाउँदिनँ है, पकाएँ यत्रो बेर तैँले पकाउँछस् भनेर पर्खेको हो त। तैँले पकाउँछस् भने
मलाई अल्छी लागिरहेछ नि त। अनि म चाहिँ कहिले पकाउँछु?
म चाहिँ उसले पकाउँछ भनेर पर्खेको, ऊ चाहिँ मलाई पकाउँछ भनेर पर्खिन्छ फेरि।
आयो।
म अदुवाहरू टाँसिदिन्छु त, सब्जी रेडी गरेर पका नि त ल।
त गोमासँग बसेको जस्तो पारा भएको नि देखेन।
अब गोमासँग बसे जस्तै नगरी नहुने भयो नि त।
आया
मलाई नि अल्छी लागेको छ क्या आज साँच्चै भनेको, त्यही भएर तँलाई पर्खेको।
अँ साँच्चै होइन, मलाई होइन, मलाई अल्छी नलागेन, म सबै खाना चाहिँ सबै पकाइहाल्छु, अल्छी लागेपछि त्यही हो क्या।
आज
होइन फेरि यहाँ अलिक मन पर्ने मिठो खालको सब्जी थिएन, अघि पकाइसकेको थिएँ नि म।
नमिठो खालको भएर बसेको।
होइन जाँगर पनि त चलेन होइन, अलिक उयो अब त्यो हुन्छ नि, अब मासुहरू केही भएको चाहिँ अघि जाँगर चलाएर पकाइसकेँ।
तैँले पकाइस् भने भात खाएँ आज, नत्र खाइनँ मैले। दालसँग मात्रै हो, दाल पाकेको छ। अब पकाएर सब्जी म अनि ठिक पारिदिन्छु।
ल ल म पकाउँछु हौ। म त होइन अलिक ढिलो त।
गोमाले भने जस्तो नछ भने म भोकै बस्छु, खाँदिनँ, मलाई भोकै लागेको छैन।
मलाई पनि लागेको छैन नि।
वाइफाई पनि चल्दैन यही बेला चाहिँ कति रिस उठ्छ भने।
के खालको यहाँ त बहिनी नानीको फोटो ए बर्थडे विस गरिदिउँ भनेर आजदेखि फोटो खोजेको होइन, फोटै भेट्दिनँ।
अबदेखि चाहिँ एक दिन एकजनाले, एक दिन एकजना, एक छाक एकजनाले, अर्को छाक अर्कोजनाले पकाउने गरौँ ल है। साह्रै भएन यो, साह्रै अल्छी भइयो,
त्यसै त गरिराखेको छ भने बिहान बिहान त मैले पकाउँथेँ, बेलुका तैँले पकाउँथिस् नि पकाउँथेँ, तर आज अल्छी लाग्यो नि त।
अल्छी लागेरै होला यो।
मिलिरहेको थियो बिहान बेलुका होइन।
अहिले आएर हाम्रो कुरो मिल्न छोड त। सेलले छोयो कि क्या हो?
कोही के यस्तै हो।
तैँले पकाउँछस् भनेर पर्खेको आज है मैले, हेर यत्रो बेर भोक लागि लागि पनि
अनि अघि भन्नु हुँदैन पकायो भनेर, म त तँलाई भोक लागेको छैन क्या भने
मलाई भोक अघि लागेको, दाल पाएको अनि सब्जी ए खाना उता बसायो भने अनि अहिले सब्जी पकाउँछ होला भन्दै पर्खेको, खोइ त केटी उठ्ने कुरै गरेन भन्दा।
भनी पो हाल्नुपर्छ त फ्याट्ट। म त तैँले पकाउँछस् होला सब्जी त भनेर नि भनेर पर्खिबसेँ।
म नि तँलाई नै पर्खेर बसेको, तँ नि मलाई पर्खेर बसेको, दुइटैले पर्खी पर्खी गर्दा चाहिँ हिजो बेलुका नि सब्जी मिठो भएन क्या, त्यही भएर मैले तैँले पकाउँछस् कि भनेर बसेको। जबरजस्ती खाएको मात्रै हिजो बेलुका मैले, भोक लागेको थियो नखाउँ भने नि नहुने, खाउँ भन्दा नि त्यो पनि आज बिहान कलेज जानुपर्छ भनेर, नत्र भने त खाने पनि थिइनँ म।
अनि भात खाएन भने निन्द्रै लाग्दैन नि त नि। अँ नत्र त खानै त्यो भात खानै मन थिएन नि।
कलेज पनि गइएन, त्यत्तिकै भयो। यो आलु धोएर ल्याएन त ल।
आमाम कत्रो आलु निकालिस् न।
ए तर आज दाल छ नि, धोइ चाहिँ राख्न भरेला हुन्छ। तितेबी पनि छ, तितेबी पनि यही छ।
आलु र तिते धोइदिनु अरूभन्दा नि मलाई यो काट्नु अल्छी लागेको क्या आलु आज चाहिँ।
म काट्छु त पका नि त।
होस् काट्छु म, अब अघि अल्छी लागेको छ अल्छी छ
अब जाँगर चलाऊ,
के ठिकै हुन्छ हौ यति भुट्दाखेरि ठिकै हुन्छ होला मन
ठिकै पनि हुन्छ हौ, खाइन्छ तितेबी त।
तर दाल हुँदा निकै खान्छ है।
साथीहरू त्यसलाई त रिस उठाउँ भने त रिसाउँदिनँ त, मेरो प्र्याङ्क अनसक्सेस हुने भयो आज। के भनौँ, हाँस उठिहाल्छ क्या साथीहरू, यस्तै हो यो र म रिसाउनै सक्दैनौँ, खासै रिसाउँदैनौँ हामी, त्यस्तो उस्तो वास्तै गर्दैनौँ नि त, जसलाई मन लाग्यो त्यसले पकाउँछौँ। अनि आज चाहिँ यसलाई रिस उठाउनु पऱ्यो भनेको खोइ त रिसाउँदैन त। सब्जी धुन गएँ क्या मैले चाहिँ, वाइफाई नै चलेन भनेर यहाँ मोबाइल राखेको नाटक गरिरहेको छु। अब आउँछ होला सब्जी धोएर, एकछिन पर्ख्यौँ ल। म चाहिँ अदुवा लसुन केलाउँदै उसलाई रिस उठाउने कोसिस गर्दैछु कि भइसक्यो, तर सकिनँ साथीहरू, के गर्ने।
के कस्तो यही बेला चाहिँ खाना पनि दाल र
एक अर्काको बाटो हेर्दा हेर्दै यति बेला भयो हेर भात पकाउन, ए सब्जी पकाउन।
होइन, म त अघि तैँले पकाउँछु जस्तो खालको कुरा गर्दै थिएँ, खोइ कति बेला के कुरा गर्दा हो, कोपी र उयो
कोपी पकाउँ कि जस्तो लागेको थियो, तर
त्यति यहाँ पहेँलो भइसकेको छ नि त, मिठो हुँदैन यस्तो भएपछि।
भोलिसम्म त हो, भोलि त गइहालिन्छ।
होइन, यो सब्जीहरू खासै नहुँदाखेरि चाहिँ त्यस्तै हुन्छ कि अल्छी अल्छी भन्दा नि जिउ त जाँगरीले फुर्तिलो नै छ, तर त्यो के आफैले जानी जानी अल्छी गरेर त्यस्तो भएको।
लागेन फोन। कता कता टिप्छ वाइफाई, कता कता टिप्दैन। यतापट्टि बस्दा टिप्थ्यो होला। मेरो सिरानी पनि भाँचिएर केही छैन यहाँ अडेस लाउँदा लाउँदा।
दाल भात चाहिँ पाकेको अहिले होइन,
सेलाइसक्यो नि। अब अहिले तैँले पकाइस् भरे म, भोलि बिहान तँ, भोलि बेलुका म गऱ्यो हो, त्यसरी पकाऊँ ल। भाँडा माझ्न पनि त्यसै गरौँ, साह्रै भएन यो बाटो हेर्दा हेर्दै यस्तै हुन्छ क्या।
त्यही त बेलुका। अब मैले अहिले बिहानको उयो खाना सुरु गरेँ भने त्यही त भाँडा माझ्ने क्रम हुन्छ, त्यस्तो कि त्यस्तै भइरहेको थियो त हुन त।
अँ हो त्यसै गरौँ, अब साह्रै भएन यो। तँ जस्तै तैँले अहिले भात पकाइस् भने म भरे भाँडा माझ्छु, भरे मैले भात पकाएँ भने तँ भाँडा मस्का, त्यसो गर्दै गरौँ न अब चाहिँ।
बेलुका तैँले त्यही त मैले त्यो मनमा चाहिँ सोचिरहेको थिएँ, तर त्यस्तै नै भइरहेको थियो कि हुन चाहिँ, अनि त्यही भएर नभनेको।
त्यो बेला मौका दुवैजना अल्छी अल्छी गरिन्छ नि त, अनि आफ्नो टर्न आएपछि त आफूले गरिन्छ नि त समातेर झ्यापझुप, मेरै काम हो भनेर।
अँ अँ बसेपछि चाहिँ अल्छी यति पकाएर खानु नि के साह्रो अल्छी लाग्यो। घरमा भएको कतिवटा 100वटा खान्छ जस्तो।
अन्त दुईजना भएर यस्तो भएको क्या, बाटो हेरा हेर गरेर।
छ्या आफूले। तर नि अलिक अस्ति औँधी त म त्यस्तो गर्थेँ जस्तो लाग्छ त मेरोमा जाँदाखेरि पनि, अनि म तेरोमै आउँदाखेरि पनि मैले पकाउँथेँ नि प्रायः, तँलाई सुत्दा ठिक हुन्थ्यो,
अँ मलाई त आधी उधी त सुत्दै ठिक हो,
खै जाँगर चलिहाल्थ्यो। अहिले चाहिँ के हो,
अल्छी भएको। दुईजना साथी साथी बस्न मिलिँदैन अरे, झगडा पर्छ अरे भन्थे, हो रहेछ कि क्या हो, सँगै बस्न थालेपछि झगडा पर्ने रह अब हाम्रो।
त्यस्तै लाग्यो ठ्याक्कै मैले सम्झेको कुरा सम्झेस् त तैँले पनि।
यता यता, this is a prank.
के
यो पुरा भिडियो हेर, कस्तो लाग्यो मनमा, अलिअलि चिसो चिसो भयो।
होइन, त्यस्तो लागेन।
यसले आज के भनी भनेर हाँस उठेर यस्तो।
होइन, त्यस्तो हुन्छ अरे सुनेको थिएँ त, त्यस्तो हुनु चाहिँ।
सो साथीहरू, मैले प्र्याङ्क गर्छु भनेको, तर मैले सकिनँ योसँग होइन, किनकि हामी कहिले त्यसरी गर्दैनौँ पनि। अनि जसलाई मन लाग्यो जसलाई अल्छी लाग्यो बस्छौँ गर्छौँ होइन।
त्यो भिडियो चाहिँ नहाल।
मैले आज के गरौँ के गरौँ भनेर सोचिरहेको थिएँ, अनि न्यु पारेको क्या मैले आज यो सब्जी पकाउने न्युमा प्र्याङ्क गर्छु यसलाई भनेर। मलाई हिजो चाहिँ अनुष्का बहिनीले यो भिडियो हेर्दैछ भने अनुष्का बहिनीले अराएको काम हो नि यो मलाई। कौशिता दिदीलाई प्र्याङ्क गर्नु अथवा इग्नोर भिडियो बनाउनु भनेर भनेको थियो। सो मैले तिमी हेर्दैछौ कि छैनौ, तिमीलाई म कुट्छु भिडियो हेरिनौ भने फेरि। हुन त म फेसबुकमा पनि सेयर गरिदिन्छु तिमीलाई होइन, मेन चाहिँ मैले तिम्रै लागि बनाएको। स्टोरेज फुल थियो फेसबुकमा, र पनि मैले आज केही न्यु पाएको थिइनँ। मैले हिजो प्र्याङ्क गर्छु भन्ने सोचेको थिएँ, त्यो टिकटक बनाउने एउटा भनेर यसलाई न्यु पिउ पारेर गरेको थिएँ, तर त्यो हिजो सक्सेस भएन। आज सब्जी पकाउने न्युमा। सो तर म यो प्र्याङ्क गर्ने विषयमा कहिले पनि सक्सेस हुन्छ जस्तो लाग्दैन साथीहरू, किनभने मलाई हाँस उठिहाल्छ क्या बेसी यो अचाहिँदो कुरा बोल्यो भने यति हाँस उठ्छ नि मलाई। सो भिडियो यति नै।